पत्रकार सुबिना श्रेष्ठद्वारा निर्देशित वृत्तचित्र देवी न्यूजल्याण्डको डकुमेन्ट्री फेस्टिभल डक एच फेस्टिभल 2024मा एसिया प्रिमियरका लागि छनौट भएको छ।
7जना 8जना थिए, मरिकन भनेर छोडिदिएपछि मम्मी बाबा आएर लग्नु भएछ बगा।
मैले भोगेको घटनाको बारेमा छोरीलाई केही थाहा छैन।
पत्रकार श्रेष्ठको निर्देशन तथा विष्णु घिमिरे कल्पितले छायाङ्कन गरेको वृत्तचित्र देवी यही जुन 19देखि जुलाई 14सम्म क्राइस्ट चर्च, अकल्यान्ड र वेलिङटनका सिनेमा घरहरूमा हुने डक एच फेस्टिभलमा प्रदर्शनका लागि छनौट भएको हो।
For like कति वर्ष।
अलिअलि ऊ भएको हुन्छ, फेरि त्यसलाई कोट्याइहाल्छ, फेरि उहाँहरूलाई रुलायो, फेरि उहाँलाई।
80 मिनेटको वृत्तचित्रले द्वन्द्वकालमा बलात्कारको शिकार भएका महिलाहरूको न्यायका लागि माओवादी नेत्री देवी खड्काले गरेको सङ्घर्ष र त्यसमा आउने उतार चढावलाई देखाएको छ।
महिला मात्रले भोगेका घटनाहरू कुनै सम्बोधन भएन।
सशस्त्र द्वन्द्वको पृष्ठभूमिमा नेत्री खड्का 17 वर्षको उमेरमा पक्राउ परेकी थिइन्।
समाजले गरिरहेको।
माओवादीको अभियोगमा आफूलाई यातना दिएको र हिरासतमा बलात्कार गरेको विवरण उनले डकुमेन्ट्रीमा बताएकी छन्।
तपाईँले पनि तपाईँले प्रधानमन्त्री भइसकेका मान्छे, बुद्धि गरिसकेका मान्छे, सबैले चर्चाउँदै।
हाम्रो समाज जुन अवस्थामा छ त्यो महिला त बर्बाद भयो नि। तिनको लागि चाहिँ खै राज्यले अभिलेखीकरण गरेको, खै राज्यले क्षतिपूर्ति?
यस्तो धेरै केस छन्। अब 314 केस चाहिँ।
त्यही त 14 वर्षसम्म पार्टी पनि चुप लाग्यो, सरकारले त झन् सुन्दै
अवसाद र सामाजिक तिरस्कारको शिकार भएकी खड्का त्यसपछि विद्रोहमा होमिइन्। उनी माओवादीबाट सांसद समेत बनिन्। निर्देशक श्रेष्ठले यी पात्र मार्फत सशस्त्र युद्धमा बलात्कृत भएर बाँचेकाको मर्मस्पर्शी कथा देखाउँछ। यो फिल्मले एउटा अभियान सिर्जना गर्न सहयोग गर्ने अपेक्षा निर्देशक श्रेष्ठले लिएकी छन्। यो डकुमेन्ट्री यसअघि क्यानाडामा वर्ल्ड प्रिमियर भइसकेको छ।